दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
अब तराईको अब अहिलेको अवस्था हेर्दाखेरि तपाईँको यो संविधान सभा 2 र 3 वटा निर्वाचन भइसकेपछि सरकार गठन भएको एक वर्षपछिको अवस्था हामीले विश्लेषण गर्दाखेरि, संश्लेषण गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि सङ्घीय समाजवादी फोरम उपेन्द्र यादव र अशोक राईहरूको स्कुलिङ भनेको मार्क्सवादी स्कुलिङ हो, मार्क्सवादी लेनिनवादी स्कुलिङ हो उहाँहरूको। अब उपेन्द्र यादव र अशोक राई भनेको पुष्पलाल श्रेष्ठ हिजोका नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिवको कार्यकर्ता प्रणेता भन्नुहुन्छ उहाँहरू, त्यो स्कुलिङ छ उहाँहरूको। अब राजपा त पार्टी नै होइन, हेर्नुहोस्, राजपा त भारतले आफ्नो मुद्दा माग र प्रभाव बढाउनका लागि भाजपाले, भारतमा भाजपा छ, नेपालमा राजपालाई जन्माएको हो। त्यो भारतको स्पोन्सर प्रायोजनमा हैन त्यो पार्टी जन्मेको। हेर्नुहोस्, यसको जन्म जतिखेर भयो नि र नामाङ्कन नारायण जतिखेर भयो नि, त्यो भारतमा भाजपा, नेपालमा राजपा। उतैको तपाईँको उनीहरूको तपाईँको खान्कीहरू सबै उतै एउटा भाजपाबाट आउने हो हैन। त्यो पनि अहिले मोर्चा जस्तो भएको छ त्यो। तर अब फेरि भन्नु होला तपाईँहरूले कि जनाधार त पायो नि त, जनमत त पायो नि त, सरकार नै चलाइरहेछ 2 नम्बर प्रदेशमा, केन्द्रमा पनि अब केन्द्रीय संसदमा पनि सभासदै छन् उनीहरूको 15-16 वटा राजपा र फोरमको। अघि फेरि म कुरा त्यहीँ आउँछु। हेर्नुहोस्, उहाँहरूले पाएको जनाधार जनमत भनेको त्यही 1 करोड भारतीय आप्रवासीहरूको भोट हो त्यो। राजेन्द्र महतोको अभिव्यक्ति बडा प्रष्ट छ, हेर्नुहोस् हैन, उद्देश्य बडा प्रष्ट छ। त्यो त हामीले नेपाललाई नाकाबन्दी गर्ने बेलामा संविधान जारी गर्ने अगाडि जसरी नाकाबन्दी गर्यो हैन, र सुषमा स्वराजले भारतीय संसदमा दिएको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ कि नाकाबन्दी कसले गराएको हो, कुन उद्देश्यले गराएको, र हिजोका विदेश सचिव आएर यहाँ संविधान जारी हुनुभन्दा अगाडि कसरी उसले यहाँ तपाईँको ताण्डव मचाएर फर्किएर गयो शिवशङ्कर मुखर्जी। यो सबै हेर्दाखेरि मैले के भन्छ नि, मैले फेरि सारो भने त्यो जनमत र जनाधार भनेको ती 1 करोड भारतीय आप्रवासी भारतीय मूलका मत भोट हुन्, किनकि उनीहरूको निर्वाचन आयोगको मतदाता नाउँले अद्यावधिक छ, भोटर लिस्टमा नाम छन्, पार्टी गठन गरेर हिँडेका छन् हैन, पार्टी खोलेर हिँडेका छन्। अहिले त त्यो उनीहरूका पार्टी त प्रदेशमा 2 नम्बर प्रदेशमा सरकारै बनाएर हिँडिरहेछ। तर राजनीतिक, दार्शनिक र सैद्धान्तिक रूपमा विश्लेषण गर्ने हो भने उपेन्द्र यादवको स्कुलिङ र यी राजेन्द्र महतो त हिजो त अब त्यो ठेकेदार व्यापारी मान्छे हो हैन, अरू त्यहाँ भएको राजपा महन्त ठाकुर अब काङ्ग्रेसबाट आएको, महेन्द्र राई यादव ऊ पनि हिजोको एमाले हो हैन। अब शरदसिंह भण्डारीको त अब कुरै नगरौँ त्यहाँ है। यो दुईटा स्कुलिङ फरक छ, यो पार्टी एकीकरण हुँदैन, एकले अर्कालाई उपयोग गर्ने रणनीति मात्रै हो। हेर्नुहोस्, यो 1 2 3 सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी एकीकरण हुँदैन। त्यो अप्राकृतिक एकीकरण भयो भने अप्राकृतिक एकीकरण हुन्छ, किनकि स्कुलिङ पनि मिल्दैन। अर्को भनेको उहाँहरूको जुन प्रायोजक छ नि, उहाँहरूका स्पोन्सरहरू पृथक पृथक छन्, फरक फरक छन् हैन। त्यसैले त्यो एकीकरण हुँदैन र एकले अर्कोलाई तपाईँ प्रयोग गर्छन्। एउटा सरकारमा छ, एउटा अस्ति भर्खर एक वर्ष भयो सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ, जबकि यही केपी शर्मा ओलीको विरुद्ध यिनीहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर सङ्घीय गठबन्धन बनाएर त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छे मरे हैन, त्यत्रो मलेट घटना घट्यो, नाकाबन्दी भयो, यही केपी शर्मा ओलीको विरुद्ध होइन।
होइन, भारतीय विस्तारवादीको नाकाबन्दीको पक्षमा होइन, होइन भनेपछि यिनीहरूको फेरि आउँछ यिनीहरूको मोटामोटी कथनी र करणी, मन्तव्य र गन्तव्य, यो उसको आफ्नो मनभित्रबाट होइन कि मालिकहरूले, होइन, विस्तारवादीका मालिकहरूले अराएर खटाएर यहाँ काम गरिरहेछन् उनीहरूका हितमा, होइन। सिकेले पनि त्यही गर्यो, राउतले, फोरमले पनि हिजो त्यही गर्यो। अब राजपाको त कुरा नगरी साध्य छैन हेर्नुहोस्। त्यसैले यो तपाईँको यो मोटामोटी एकले अर्कोलाई अब एक किसिमको राजनीतिक चलखेल उपयोग गर्ने मात्रै हो। तर फेरि मैले भने नि तपाईँलाई, यो एकीकरण गरे पनि, सरकारमा गए पनि, सरकारलाई एक वर्षसम्म समर्थन गरे पनि, प्रदेश 2 मा यिनीहरूले सरकार चलाए पनि वास्तविक तराईका जुन राष्ट्रभक्त र देशभक्त भूमिपुत्र नेपालीहरूको छन् तिनीहरूको समस्या समाधान हुँदैन। त्यो समस्या जिउका त्यौँ छन् र बददेखि बत्तर बन्दैछन्। र यिनीहरूले तपाईँको न फोरमले न राजपाले ती जनताका, ती वास्तविक नेपाली भूमिपुत्र देशभक्त आदिवासी जनताका इस्युहरू उठाउने होइनन्, खालि उपयोग मात्रै गर्ने हो। जसरी रेशम थारूलाई उपयोग गर्यो, होइन, लक्ष्मण थारूलाई उपयोग गर्यो, उपयोगवादी नीति मात्रै हो। गर्ने भनेको के हो भन्दाखेरि कसरी हुन्छ भारतीय मूलका प्रवासीहरू जो नेपाल सरहदभित्र भूमिभित्र बसेका छन् उनीहरूलाई संरक्षण गर्ने, सुरक्षा गर्ने, वंशजको नागरिकता दिलाउने, सरकारी नोकरी दिलाउने, उनीहरूको बन्द व्यापार उद्योग व्यवसायलाई सहयोग गर्ने, उनीहरूका भाषा संस्कृति वेशभूषालाई संरक्षण र प्रवर्धन गर्ने र दिल्लीका मालिकहरूलाई खुसी पार्ने। यो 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 हाउगुजीबाट बालुवाटार र सिंहदरबार मुक्त हुनुपर्दछ। मधेसको राजनीति, तपाईँको तराई मधेसको राजनीति त 2 नम्बर प्रदेशमा सिकुडिएको छ, हेर्नुहोस्, जनकपुरमा सिकुडिएको छ, होइन। अब उहाँहरू पनि अब एक वर्ष भयो स्थानीय निकाय र प्रदेश सरकार चलाइरहेको। हाम्रो सङ्घीय समाजवादी फोरमको केन्द्रीय उपाध्यक्ष मोहम्मद लालबाबु राउत मुख्यमन्त्री भएका छन्। सङ्घीय समाजवादी फोरमको केन्द्रीय कोषाध्यक्ष विजय यादवले एउटा सचिवलाई हातपात गरेको कुटेको हामीले सार्वजनिक भयो नै लगायत त्यहाँ मोटामोटी भनेको यो बिहार बन्ने छ प्रदेश तराई सप्तरीदेखि पर्सा भनौँ न, त्यसलाई मधेस नभनौँ। उहाँहरूले नामाङ्कन पनि दिन सक्नु भएको छैन 2 नम्बर प्रदेशको नाम के हुन्छ भनेर, उहाँहरूकै बहुमत छ प्रदेश सभामा, 2 नम्बर प्रदेशमा नाम पनि दिन सक्नु भएको छैन, राजधानी पनि तोक्नु भएको छैन आधिकारिक रूपमा। मोटामोटी सप्तरीदेखि पर्सा यिनीहरूको हातमा यही अवस्थामा रहिरह्यो भने यो बिहार बन्छ र जनकपुर धाम पटना बन्छ। यो दुर्भाग्यपूर्ण हुनेछ, यो दुर्भाग्यपूर्ण हुनेछ। तात्विक केही फरक पर्दैन, त्यहाँको जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक उन्नति प्रगति तपाईँको हुँदैन। मैले अघि पनि भने त्यहाँ यति तपाईँको महिलाहरूप्रति यति ठुलो दमन, शोषण, अन्याय, अत्याचार छ, त्यहाँको दलितहरूप्रति यति ठुलो अन्याय, अत्याचार, शोषण छ, होइन। त्यहाँका जबकि जनसङ्ख्याको हिसाबमा भन्ने हो भने 2 नम्बर प्रदेशमा सबभन्दा बढी दलितहरू छन्। त्यहाँका मुसहर, त्यहाँका डुम, त्यहाँका दुसाद, त्यहाँका हलखोर, त्यहाँका नाई, त्यहाँका चमारहरूको अवस्था झन् झन् बत्तर हुँदैछ। यी दुईटा पार्टीको सरकार छ, झन् झन् बत्तर अवस्था छ, होइन। र फेरि घुमिफिरी आएर 2 नम्बर प्रदेशमा जो अगडी जात भन्छन्, फरवर्ड कास्ट भन्छ, उनीहरूकै हाली मुहाली छ र हुनेछ। त्यसले त तपाईँको त्यहाँ स्थिरता दिँदैन, शान्ति दिँदैन, त्यहाँ त विभेद झन् बढ्छ। त्यसैले मोटामोटी तात्विक भनेको त्यहाँ तपाईँको जो उत्पीडित जातिवर्ग छन्, मजदुर किसान छन्, उनीहरूको हितमा काम हुँदैन, भविष्यमा पनि हुँदैन, हैन। र त्यहाँ नयाँ विकल्प त्यहाँको जनताले भविष्यमा दिनेछ। अब प्रदेश नम्बर 2 मा अब राष्ट्रपति शासन लाएर अनि त्यसपछि तपाईँको अर्को चुनावको कुरा सीके राउतसँग आन्तरिक सहमति गरेको छ कि या सीके राउत नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएर राष्ट्रिय सभामा जान्छन् कि भन्ने शङ्का उपशङ्का र प्रश्नहरू थुप्रै छन्। हेर्नुहोस्, किनकि मैले सुरुमै भने यो अत्यन्तै रहस्यमय सम्झौता हो, अपारदर्शी सम्झौता हो, हैन। र यति महत्त्व दिनुपर्ने आवश्यकतै थिएन।